पाल्पा जिल्लामा भ्रमणको लागि आउने पर्यटकको संख्या पनि बढेको छ। सरकारले पाल्पाको रानीमहल, रम्बादेवी, तालपोखरा, रिडी लगायतको क्षेत्रलाई उत्कृष्ट 100 गन्तव्यमा समेटेपछि यहाँ घुम्न आउने पर्यटकहरू पनि बढेका हुन्। अहिले दैनिक 40देखि 100 बढी बसहरू भ्रमणका रूपमा पाल्पामा आउने गरेका छन्। यी सवारीमा दैनिक 3000देखि 5000सम्म आन्तरिक पर्यटकहरू घुम्न आउने गरेका छन्। पाल्पा हावापानी र प्राकृतिक हिसाबले सुन्दर भएका कारण पनि पाल्पा घुम्न आउनेको संख्या बढी भएको स्थानीय दयाराज नेउपानेको भनाइ छ।
नेपाल पर्यटकीय हिसाबले अत्यन्तै गन्तव्यको स्थान मानिन्छ, त्यसमध्येको एउटा पाल्पा पनि हो। पाल्पामा पछिल्लो समय विद्यार्थी लगायत धेरै क्षेत्रबाट भ्रमण आउने गन्तव्यको रूपमा मानिन्छ भने यो पछिल्लो देखिएको दरबार, रानीमहल, श्रीनगर यो क्षेत्रमा पर्यटकहरू दैनिक रूपमा आउने र यहाँको होटल व्यवसाय पनि प्रवर्धन भएको र यहाँको रोजगारी सिर्जना समेत भएको हामीले देखेका छौँ।
आन्तरिक पर्यटकहरू शैक्षिक भ्रमण वा सार्वजनिक बिदा हिउँदे भ्रमणका रूपमा पाल्पाको तानसेन, श्रीनगर, पाल्पा दरबार, रानीमहल, भैरवस्थान, रिडी लगायतको क्षेत्रमा अवलोकनमा आएको झापाबाट पाल्पा घुम्न आएकी आन्तरिक पर्यटक सीता गिरी बताउनुहुन्छ।
रानीमहल अनि श्रीनगर अनि सुब्बा देउराली, भैरव थान रमाइलो छ भनेर हामी घुम्न आएको।
सुन्दर नगरी तानसेनसँगै जिल्लाको अधिकांश स्थान पर्यटकीय गन्तव्यको रूपमा रहेका छन्। पाल्पा घुम्न आउने पर्यटकले गर्दा पाल्पाली उत्पादनहरू ढाका र करुवाको माग समेत बढेको छ भने बजारमा चहलपहल समेत बढाएको छ। पाल्पामा घुम्न आउनुभएकी विद्यार्थी अनिता भट्टराई पाल्पा एकपटक त घुम्नै पर्ने ठाउँ भएको जिकिर गर्नुहुन्छ।
पाल्पा एकदम राम्रो ठाउँ हो, रमणीय ठाउँ छ। हजुरहरू यहाँ घुम्न आउन सक्नुहुन्छ। एकदम हामी पनि अहिले आइरहेको हो, एकदम राम्रो छ। अहिले यहाँ घुमघाम गर्नलाई एकदम राम्रो छ। श्रीनगर र रानी दरबार राम्रो छ। दरबारहरूमा अब भित्रभित्र अब हेर्न सक्नुहुन्छ, पुर्खादेखि लिएर अहिले कस्तो थियो, यो पहिला कस्तो थियो र अहिले कस्तो छ, त्यस्तो हेर्न आउन सक्नुहुन्छ।
पाल्पाको पर्यटन बढाउन यहाँका पर्यटकीय पूर्वाधारको विकासमा नगरपालिका, गाउँपालिका, स्थानीय व्यवसायी र प्रदेश एवं सङ्घीय सरकारकै ध्यान पुग्न आवश्यक छ। दरबार, सङ्ग्रहालय, आसपासमा बगैँचा निर्माण, श्रीनगरको पार्क व्यवस्थापन, रानीमहल लगायतको व्यवस्थापन र पाल्पामा घुम्न आउने पर्यटकको लागि बसाइँ लम्ब्याउने खालको कार्यक्रमको लागि भौतिक पूर्वाधार विकासमा तीन तहकै सरकारको ध्यान जान जरुरी छ।
पाल्पा जिल्ला सांस्कृतिक पर्यटकीय नगरीको रूपमा चिनिने गरिन्छ। पछिल्लो समय पाल्पामा बाह्य तथा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। पाल्पामा पर्यटकको चहलपहल बढेसँगै होटल व्यवसायी र पर्यटकीय स्थलहरूको चहलपहल व्यापक रूपमा बढेको छ। एबिसी टेलिभिजनको लागि पाल्पाबाट भुवन रायमाझीको रिपोर्ट।